साथीहरू, एकजना महानुभावले सोध्नु भएको छ कि सर एसआइपी गर्दा राम्रो हुन्छ या फिक्स डिपोजिटमा रकम राख्दा राम्रो हुन्छ, कता बढी फाइदा हुन्छ, कता बढी राम्रो हुन्छ, प्लिज भनिदिनु होला। साथीहरू, जहाँसम्म एसआइपी को कुरा छ नि, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको कुरा छ नि, एसआइपी त्यही मानिसलाई गर्नुपर्छ जुन मानिसभित्र पेसेन्स हुन्छ, धैर्यता हुन्छ, लामो समयसम्म प्रतीक्षा गर्नु सक्नुहुन्छ, लामो समयसम्म रकमलाई निवेश गर्नु सक्नुहुन्छ, ती महानुभावलाई मात्रै एसआइपी गरे हुन्छ। यदि कसैलाई 1-2 वर्षमा, 2-4 वर्षमा, 5-7 वर्षमा रिटर्न चाहिएको छ भने, प्रतिफल चाहिएको छ भने प्लिज ती सम्पूर्ण महानुभावहरू तपाईहरू एसआइपी नगर्नुहोला, तपाईलाई केही फाइदा हुनेवाला छैन। तपाईले जुन कुरा सुन्नुहुन्छ नि कि एसआइपीबाट यति पैसा आउँछ, यति पैसा आउँछ, कुरा त सही सुन्नु भएको छ, तर कसलाई आउँछ? जसले लामो समय अवधि लिएर एसआइपी गर्नुहुन्छ उहाँलाई आउँछ। तर यदि तपाईँ 1-2 वर्षमा, 2-4 वर्षमा, 5-7 वर्षमा प्रतिफलको आशमा हुनुहुन्छ भने तपाईहरूको लागि फिक्स डिपोजिट सबभन्दा राम्रो हो। मुद्दती बचत खाता तपाईहरूको लागि एकदम राम्रो हो। एसआइपी तपाईहरूको लागि कुनै कामको चिजै होइन। साथीहरू, जब कुनै पनि मानिसले जीवन बिमा गर्नुहुन्छ नि, 15 वर्ष अवधि लिएर या 20 वर्ष अवधि लिएर या 25 वर्ष अवधि लिएर जीवन बिमा गरेको फाइदा तब हुन्छ जब मानिसले बिमा अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ। तर यदि कुनै बिमितले आत्तिएर बिमालाई बिचैमा बन्द गराइदिनुहुन्छ भने, 4 वर्षमा या 5 वर्षमा बिमालाई बन्द गराइदिनुहुन्छ भने, सरेन्डर गराइदिनुहुन्छ भने के त्यो बिमितलाई फाइदा हुन्छ? बिमाको पोलिसी सरेन्डर गराए बापत कुनै पनि जीवन बिमा कम्पनीले 1 रुपियाँ पनि बोनस दिँदैन। साथीहरू, तपाई कदापि यो आशमा नबस्नुहोला कि मैले 3 वर्षसम्म, 4 वर्षसम्म प्रिमियम रकम तिरिसकेका छु, अब म बिमालाई बन्द गराउँछु, जीवन बिमा कम्पनीले 3 वर्षसम्मको या 4 वर्षसम्मको बोनस देला कि दिँदैन, 1 रुपियाँ पनि बोनस दिँदैन। बल्कि तपाईले 3 वर्षसम्म या 4 वर्षसम्म जति प्रिमियम रकम जीवन बिमा कम्पनीमा जम्मा गरिसक्नु भएको छ नि, त्यो जम्मा भएको प्रिमियम रकम मध्येमा पनि बिमा कम्पनीहरूले केही रकम घटाएर, डिडक्ट गरेर र बाँकी रहेका प्रिमियम रकम मात्र तपाईलाई फिर्ता गर्छ। अब भन्नुहोस्, बिमाको केही अर्थ भयो? बिमाको केही महत्त्व भयो? यदि तपाईलाई तत्कालै प्रतिफल चाहिएको छ भने त तपाईले बिमा गरेको या नगरेको कुनै अर्थै भएन। सेम यस्तै नै यदि तपाईले एसआइपी गर्नुभयो, 1-2 वर्षमा, 2-4 वर्षमा, 5-7 वर्षमा तपाई प्रतिफल चाहनुहुन्छ भने बिर्सिहाल्नुहोस्। 5-7 वर्षमा प्रतिफल आउन पनि सक्छ, नआउन पनि सक्छ। तर जसरी तपाईले 20 वर्ष अवधि लिएर या 25 वर्ष अवधि लिएर या 15 वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ नि, सेम यस्तै नै यदि तपाईँ 20 वर्ष अवधि लिएर एसआइपी गर्नुहुन्छ भने त्यहाँ 100% प्रतिफल आउँछ, एकदम राम्रो प्रतिफल आउँछ। तपाईँ 20 वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ र 20 वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्छ र जब बिमा अवधि पुरा हुन्छ त्यो बेला जीवन बिमा कम्पनीले एकमुष्ट बिमाङ्क रकम तपाईले जतिको जीवन बिमा गराउनु भएको थियो त्यो रकम प्लस 20 वर्ष अवधिसम्मको बोनस पनि दिन्छ, एकमुष्ट दिन्छ, बिमाङ्क रकम प्लस बोनस तपाईँ पाउनुहुन्छ। तर एउटा कुरा सदैव ख्याल राख्नुहोला साथीहरू, 20 वर्षे जीवन बिमा अवधि समाप्ति पश्चात जीवन बिमा कम्पनीले जति रकम तपाईलाई दिँदैन त्यो भन्दा कति गुणा बढी, एकदम बढी रकम तपाईँ एसआइपी को माध्यमबाट पाउनुहुन्छ। विश्वास छैन? तपाईँ एसआइपी क्यालकुलेटर निकाल्नुहोस्। 20 वर्ष अवधिमा 12 देखि 15% रिटर्न आउँछ नै आउँछ। यो मिनिमम रिटर्न हो, 12 देखि 15%। यदि 20 वर्ष अवधिमा मार्केट एकदम राम्रो स्थितिमा छ भने त 20%, 25% या 30% पनि आउन सक्छ।
खै त आउनुभयो।
त म तपाईलाई 12 देखि 15% को ठोकुवाको साथ भन्ने छु कि रिटर्न आउँछ नै आउँछ। तर 20 वर्षभन्दा तल 12 देखि 15% सायदै आउला, 15 वर्षमा या 10 वर्षमा सायदै आउला, तर 20 वर्षमा या 25 वर्षमा आउँछ नै आउँछ। जीवन बिमा कम्पनीले जति रकम दिन्छ त्योभन्दा धेरै बढी रकम एसआइपी को माध्यमबाट तपाईँ पाउनुहुन्छ। त यदि तपाईभित्र पेसेन्स छ, धैर्यता छ, तपाईँ 20 वर्षसम्म या 25 वर्षसम्म प्रतीक्षा गर्नु सक्नुहुन्छ भने तत्कालै एसआइपी अन्तर्गत लगानी गरिहेर्नुहोस्। तर तपाईँ प्रतीक्षा गर्नु सक्नुहुन्न, 1-2 वर्षमा, 2-4 वर्षमा तपाईँ रिटर्नको आशमा हुनुहुन्छ भने त तपाईको लागि फिक्स डिपोजिट, मुद्दती बचत खाता सबभन्दा राम्रो हो। नमस्ते, धन्यवाद।